कविताको शीर्षक छ युवा। कविता पठाउनु भएको छ कवि विजय महत, अलगरा, कालेबुङ, वेस्ट बेङ्गलबाट पठाउनु भएको छ यो कविता। कविता यसरी सुरु हुन्छ। हिमाल झैँ उच्च सपना बोकेर, तराई झैँ फराकिलो मन लिएर, जङ्गल झैँ हरियो भविष्य खोज्दै, बेरोजगार युवाहरू देशमा हिँड्दै, पढे लेखेका हातहरू काम खोज्दै, माटोमाथि पसिना झार्न तयार, तर अवसरको ढोका बन्द छ यहाँ, तर अवसरको ढोका बन्द छ यहाँ। कसले दिने यो मनको आधार, कसले दिने यो मनको आधार? देशका नेता कुर्सी गन्दै, श्रमशील युवाहरू विदेशतिर उड्दै, देशका नेता कुर्सी गन्दै, श्रमशील युवाहरू विदेशतिर उड्दै, खाली घर र गाउँ समाज छोडेर, खाली घर र गाउँ समाज छोडेर, सपना खोज्दै युवाहरू विदेश भासिँदै, सपना खोज्दै युवाहरू विदेश भासिँदै। गुन्जिएन हाम्रा स्वर संसदभित्र, गुन्जिएन हाम्रा स्वर संसदभित्र, सुनेन कसैले हाम्रो चित्कार। आफ्नै देशमा पराई जस्तो यो कस्तो भएको अवस्था हाम्रो, आफ्नै देशमा पराई जस्तो यो कस्तो भएको अवस्था हाम्रो। अब न त डर न त असहायपन, अब न त डर न त असहायपन। उठौँ युवा हामी आफैले लडौँ, देशलाई जगाउँ, आफ्नै माटोमा केही गरौँ, अवसर सिर्जना गरौँ, अघि बढौँ, अवसर सिर्जना गरौँ अनि अघि बढौँ। जीवनको यात्रा कठिन भए पनि, जीवनको यात्रा कठिन भए पनि हिम्मतले अघि बढ्न सकिन्छ सबै। हर बाधा हर सङ्कटलाई अँगाल्दै कर्म र विश्वासले जित्न सकिन्छ सबै, कर्म र विश्वासले जित्न सकिन्छ सबै। आँधी र वर्षाले रोक्न सक्दैन मनको उत्साह र जोसलाई कहिले। सपना साकार हुन्छ युवा हो, गरे सङ्घर्ष नै जहिले। सपना साकार हुन्छ युवा हो, गरे सङ्घर्ष नै जहिले, गरे सङ्घर्ष नै जहिले। अति उत्तम र उत्कृष्ट कविता पठाउनु भएको छ। यस कविता पठाइदिएर साहित्य समाजको शोभा बढाइदिनु भएकोमा साहित्य समाजको तर्फबाट उहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।